रमाइलो प्रस्तुतिका लागि डिपिटी क्रिएसनको हास्य व्यङ्ग्य टेली श्रृङ्खला।
बब्बाल छ, बब्बाल।
स्पोन्सर्ड बाई महेश्वर पाउँ। काठमाडौँको साँगाको मिठो स्वादमा चितवनको पर्सामा आँप, इमली, लप्सी, कागतीको शुद्ध नेपाली औषधि हिङ, टिमुर, बिरेनुनको साथमा तयार पारिएको।
न त कुनै उत्तर छ, न त कुनै सवाल, न त कुनै सवाल, रहुन्जेली टाउकोमा सेतो कालो कपाल, मौज मस्तीमै जिउने हो तिमी हामी सबै, तिमी हामी सबै, आउनु सँगै मिलेर गर्नुपर्छ बब्बाल, बब्बा बब्बा बब्बाल, बब्बाल बब्बाल बब्बाल, आउनु सँगै मिलेर गर्नुपर्छ बब्बाल।
यस कथाका सबै पात्रहरू काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यो कथा खुला मनोरञ्जनको लागि मात्र तयार पारिएको हो।
र्याप गीतलाई जिताउनु भयो, धन्यवाद। के रहेछ पुरस्कार हेर्नु पर्यो। घाँस पो तँ बुढो मर्ने भयो आज। तँ बुढोलाई मार्न पर्यो हो, तैँले मलाई धोका दिन्छ, मलाई गाउँको समस्या क्या हो?
तँलाई सुहाउने पुरस्कार यही हो। जसले नेपाली लोकगीत प्रतियोगितामा आएर नेपाली लोकगीतमाथि नै अपहरण गर्ने ट्यापे गीत गाउँछ, त्यसलाई पुरस्कार दिने यो बाहेक कुन छ र? तर पशुमा केही फरक छैन। फरक त्यति हो तेरो दुईटा खुट्टा छ, पशुको चारवटा।
ए, पुरस्कार त गजबै भेटाउनु भएछ त। ल, हरियो तरकारी जस्तो छ, खाइहाल्नुहोस्, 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 ल खाइहाल्नुहोस् त, खाइहाल्नुहोस् त। ल ल ल ल, भनिहाल्नुहोस्, कतिको सन्तुष्ट हुनुहुन्छ हाम्रो पुरस्कारप्रति? दर्शक जान्न चाहन्छन्।
लु लु लु।
महानुभावहरू, तपाईँहरूले यस्तो गति छाडा एकदम नराम्रो गीतलाई विजयी गराएर पुरस्कार किन दिनुभएको भनेर ठान्नु भएको होला। हामीहरूले नाम अनुसारकै पुरस्कार दिएर र हत्ते प्रसादलाई चाहिँ विजयी गराएका छौँ।
जस्तो नाम त्यस्तै काम, नेपाली लोकगीत जोगाउने हाम्रो अभियान
अन्तर्गत आजको विजेता हुनु भएको छ
तोपमाया। तोपमाया बहिनी आफ्नो पुरस्कार ग्रहण गरिदिन हुन यस मञ्चमा आमन्त्रण गर्दछु।
पुरस्कार वितरण गरिदिन हुन हाम्रा फत्तरेबालाई हार्दिक अनुरोध गर्दछौँ। ताली!
ताली पिट्नु होला सबैजनाले।
कतै यो पुरस्कार घाँस त होइन? ए, पैसा रहेछ, ठिक, ठिक, ठिक।
बब्बाल छ, बब्बाल, बब्बाल छ, बब्बाल।
तेरो बा कता गएछन् कुन्नी, धेरै बेर भइसक्यो घर आएनन्। जा त बाउ, त गएर भात पकाउ, म तेरो बाउलाई लिएर आउँछु।
ए, हुन्छ, हुन्छ, अब हजुर चाहिँ बाउलाई बोलाएर ल्याउनुहोस् होइन, म चाहिँ हजुर आउन्जेलसम्म चाहिँ भात चाहिँ पुरै रन्काइदिइहाल्छु कि, फाँडी हानिराख्छु होइन। ल ल, जानु जानु हजुर।
ठिक छ बाबु, ठिक। कता गयो होला नि, बिहानदेखि घर आएनन्, यो बुढोको चाल नि के हो के हो भने।
हे भगवान्, यो भाँडामा त रित्तै छ त, एक सितरी भातै छैन त। के चाहिँ पकाउने होला त अब? भात त पकाऊ भन्यो आमाले, के चाहिँ पकाउने होला त? रित्तै छ त सब। अरे के चाहिँ पकाउने?
आइडिया।
जाने हो।
बब्बाल छ, बब्बाल, बब्बाल छ, बब्बाल।
बियरलाई 450, कोकलाई 50, चनालाई 20, सुकुटीलाई 200।
थुक्क जिन्दगी, यता पनि पैसा, उता पनि पैसा। हेर हत्ते, मोली दाम त हत्ते।
होटेलमा गएर खानेकुरो चेक गर्दै नगल है, गोदीमा चुप्पो छैन।
हेर साथी, घरमा त तँ जस्तो गरिलो मात्र खाना खान्छ, हामी जस्तो धनाढ्यले होइन। हामीलाई हेर, हामीलाई, हामी जस्तो धनाढ्यले त होटलमा खान्छ। तर नआत्ती, खाना मै खुवाउँछु, मै तिर्छु। को हो तपाईँ, को?
को तपाईँ को?
म हुँ मुक्तराज, मुक्तकको राजा। म तिमीहरूको साथी बन्न चाहन्छु।
के गर्ने, के गर्ने?
साथी बनाऊँ साथी। राजा हो राजा, राजाको साथी भन्नु सानै बेग्लै हुन्छ।
साँच्ची बनाइदिने हो र?
बनाइदिने बनाइदिने। हामी तपाईँको साथी बन्न मन्दिर छौँ।
हामी तपाईँको साथी बन्न मन्दिर छौँ। आजको योजना चाहिँ होटलमा खाना खान जाने, जाम।
आहा, कति राम्री केटी। यति राम्री केटी त धरतीमा अन्त कतै छैन होला। पहिलो नजरमै दिल बस्यो। यसलाई त मेरो बनाएरै छाड्छु।
ओए पछाडि हेर त। वाउ, क्या नामी केटी।
वाह, क्या राम्रो केटी। के हो पारा, राम्री केटी जस्तो चाहिँ हामी ओ भन्न नपाउने?
के पारा राम्री केटी देखेपछि वाउ भन्न नपाउने?
अरूलाई पाइन्छ, उसलाई होइन, उसलाई होइन, भाउजू हो भाउजू।
बिहे नि नगरिकन भाउजू।
त्यही त,
नेपाल हो, हुन त जे गरी नि पाइन्छ नेपालमा।
त्यसै हात गर्ने।
ओइ बुढी, यता सुन त।
के रे, को बुढी? कसलाई बुढी देखिस्?
त्यस्तो होइन के, मेरो मतलब हुनेवाला बुढी भन्ने हो के।
के रे, तैँले मसँग साँच्ची नै खोज्यास्? हेपेको मलाई भेट्लास् नि फेरि।
अनि हामीले खाएको बाचा कसम खोइ त, खोइ।
कस्तो कसम? तेरो घरमा दिदीबहिनी छैन? तैँले केटी देख्न पाएको छैनस् कहिले?
छैन त, मेरो आमा बुबाको एउटै सन्तान हो, त्यो मै हो।
ओइ, केटी देख्न नपाएको गधा, साँच्ची नै खोजेको तैँले?
होइन प्रभु, कस्तो आयो जमाना, फोनमा आफ्नै हुनेवाला श्रीमतीसँग कुरा गर्न नि नपाउनु।
पाइयो पाइयो, किन नपाउनु, मजाले पाइयो। म त कहाँ अर्कै पो सोचेको भने।
ओइ, यसलाई भड्काइदिने हो।
भड्काइदिउँ भड्काइदिउँ।
कस्तोमा पनि फोनको त यादै नगरेको।
दाजु, भाउजूले फोन काट्नु भयो जस्तो छ, मोबाइल दिनु त एकछिन गेम खेलौँ।
हुन्न हुन्न, नै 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 नै।
ए यो फोन नेपालमा त राम्रै फोन आउनु थालेछ त।
ठिक्क अभागी गाला, कलिलो ओठ पर्नु पर्ने यो गालाले कठोर हात बेहोर्नु पर्यो। तँलाई पनि कति रुन मन लाग्यो होला है गाला।
दादु त ध्यानमै बस्दै हुनुहुन्छ कि कतो?
रमाइलो महसुस भयो होला है तपाईँलाई त।
साह्रै रमाइलो महसुस भएको छ। सोचिरहेको छु अब मादल बजाउने र मादलको त खाँचै नहुने भयो। उसको हात र मेरो गाला नै काफी छ।
कि पुगेन, अझ थप्नु पर्ने हो?
पुग्यो, आजलाई नथप मलाई पुग्यो।
तँलाई भन्दा अबदेखि नारीसँग कुरा गर्दाखेरि 10 पटक सोचेर मात्रै जिब्रो चलाउन हामी नारीहरू पनि त्यति कमजोर छैनौँ, याद गर्नु।
पहिलो हेराइमै कम्पन भयो मुटुमा लगातार, तर गालामा चड्कन पाएँ बदलामा उपहार। आधी बेरी तुफान जे सहन परे पनि सहन्छु, तिमीलाई पाउन तिम्रै पछि धाउँछु म बारम्बार। खै त खै, कता गए अरू, कता गए?
बबाल छ, बबाल, बबाल छ, बबाल।
हामी यतै छौँ।
यतै छौँ। ल साथी। ए ताउनी कता हराएछन् भने यता आउन।
आमा चना छ, चना भए ल्याउनु न।
चना हस्, म यहाँ नानीलाई पठाइदिन्छु है।
हजुर, हस्।
ल जाऊ त नानी, चना अहिलेको भाइहरूलाई।
मासु सकेछ, यही चनासँग नि खाना पऱ्यो।
झर्न भनेको किन झर्दैन? बियर पनि सक्यो कि के हो?
होइन, मेरो बियर पनि के भयो त, झर्दैन त। साउनी, ए साउनी, साउनी, अर्को दुई बोतल ल्याउनु त, फेरि खाइदिउँ। ल साउनी बोतल ल।
यो दुईटा ल्याइदेऊ, अर्को दुईटा ल्याइदेऊ। बोतलको पानीले आँखा
बोतलको पानीले आँखा सन्काई साउनीले इज्जत गयो पिउने बानीले।
मलाई पनि कहाँ पुगेको छ र दादा, आधा पनि भएको छैन, थपौँ भने छैन, फेरि थपौँ भने भाँडा माझ्नु पर्ने होला। थप्ने हो त अझै दादा, एक दुई प्याक हान्नुपर्छ।
नथपौँ ल भाइ, आजलाई गरिदिउँ बाई बाई। होइन भनेको।
अब दानी होला टोल्टी।
जाम जाम अब।
ओ भाइ, ओ भाइ, खै पैसा दे, पैसा ल्याऊ। ओ भाइ, पैसा ल्याऊ, पैसा ल्याऊ भाइ, ओ भाइ, पैसा ल्याऊ। खाए खाए पैसा नलिई जानु खोज्दो रहेछ।
ए पैसा पो बाँकी छ है। कति भयो?
खै दिए अहिले 4000 भयो, ल्याऊ पैसा ल्याऊ।
मेरो खल्तीमा त 50 रुपियाँ मात्र रहेछ। अब बाँकी पैसा 3950 तेरो भागमा है।
के रे? पैसा निकाल्ने भए त मैले अघि नै निकालिसकेँ नि। कहाँबाट हुनु मसँग पैसा? आज झनै गोजी नै नभएको पाँड लाएर आएछु।
ए मोरलले त खल्ती भएकै प्यान्ट लगाएर छ नि। रक्सी रक्सी धेरै भएछ कि के हो? यति लिनु 50 रुपियाँ।
त्यति लिन्न म त, त्यत्रो पैसा खाएर यति लिन्छ? पैसा नभए किन खाना अर्का होटेलमा? ल्याऊ पैसा। डर भाग्नु खोजेको त खाने बेला खान्छ।
मैले यो ज्याकेट 2500मा किने हो, तपाईँलाई छुट दिएर 2000मा राख्नु।
लिन्न म यो ज्याकेट। यस्तो कसले लान्छ? अर्का लाएर जाकेट लिन्छ? अर्का खाएर किन यहाँ पस्दैन किन खाना? यो त मैले।
बबाल छ, बबाल, बबाल छ, बबाल।
त्यो पुलाउ कहाँ हिँड्छन्, कहाँ हिँड्छन् त्यही पनि। साह्रै भोक लाग्यो, बुढा पनि भोका होलान्। ए बाबु धुम्बे, भात पसी त बाबु, हामीलाई भात पसी खान्छ।
भाइ त अहिलेसम्म आएकै छैन आमा, कता गएछ त्यो फटाए?
धुम्बे, के भन्नु, आज तेरो भाइ घुम्न गएछ साथीहरूसँग, आउँदैन जस्तो लागिरहेछ मलाई त। खाना खाने हो अब टन्न लाएर। खाना खाने हो, छोराले ल्याउँछ।
आयो, आयो आमा, मैले एकदम फाडी तरिकाले भात पकाएको छु होइन। ल, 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 खाइहाल्नुहोस् त, खाइहाल्नुहोस्।
होइन, यो के पकाएको यस्तो? यो के पकाएको यो? ए, के पकाएको यो कुनि?
ए, खाने बेला किचकिच नगर भने, खाना पाए भएन, ग्वाम ग्वाम खाने आफू त।
Oh no! भात हो क्या अब, भात पनि चिन्न छोड्नु भयो कि क्या हो? हजुरले नि पकाएर राख्नु भोलि आएर भात गम गम खानु न भात पहिला। घरमा भातको सितै रहेनछ, बारी छिमेकलाई भात माग्न गएको दिँदै दिएनन्। मारे मैले त बाख्रोले खाएको जुठो भात ल्याएर फाडी हालिदिएको। के भएको, के भएको आमा, बाबालाई के भएको?
केही भएको छैन, चामल उमाले अब खान्थ्यो त, भातै उमालेर फाँडो बनाइछ त नि, के गरौँ त नि?
त्यो त हो। ए, तपाईँले भात पका भने होइन त? चामल पका भने भए पो चामल पकाएर राख्नु त नि।
ए, म त आफै भात पकाउँछु, आफू त बाख्राको जुठो खाने परिएन के अरे?
मलाई पनि थाहा छ हो।
अनि भोकै मर्नु न हामी भोकै मर्नु। अनि केही काम नगरी यो बाल्टीमा चामल भरिन्छ त नि।
केही काम नगरी यो आँगनमा खुट्टा टेक्ने होइन। जाऊ बाबु जाऊ, काम गर्न गइहाल गइहाल, हिँडिहाल हिँडिहाल। आमा आएपछि बल्ल झरे बाउको, अहिले पो लाइनमा आए।
A few moments later.
ल है, तिमीले इलम नगरी खुट्टा नटेक भनेको थियौ, ल हेर म हात मात्र टेकेर आएको छु।
तर रवि त चल्दैछ यो घरमा, होइन यो घर हो कि नाट्यशाला हो भने।
ओए छोरा धुम्बारे, छिटो बाहिर आइज त।
हजुर बाउ, आए आए।
आफूले यो आँगनमा खुट्टा टेक्न मिलेको छैन, रेस्ट त गर्न पर्यो नि। लौ बाबु खुट्टामा हात देऊ त।
ए बाँध्नै पर्ने हो र उसले। ल ल एकछिन रोक्नु है त।
खुट्टा बाँधे, खुट्टा टेक्न पाइँदैन।
लु लु भयो बाउ, एकदम सँगले बाँधिदिएँ त मैले त।
ऐया ऐया ऐया, ढाड दुख्यो। होइन, म कहाँ छु? होइन, म त रोडमा पो छु। ऐया, कस्तो भोक लाग्यो, कस्तो जाडो भएको, साह्रै भोक लाग्यो। ऐया, भोक लाग्यो। लौ न दाइ दिदी, साह्रै भोक लाग्यो, जाडो भयो मेरो, मलाई केही सेवा दिनुहोस् न।
बुढाले खाएन, लुगा खाएन, सच्चै हो, यतै हो, मुढा यतै हो।
खाएन।
मैले उडाइदेऊ लुगा, उडाइदिए फाइदा हुन्छ।
लाउ भाइ, तिमी लगाऊ यो लुगा।
लाउ लाउ, मुढा यतै हो, खाऊ लाउ। छैन।
साह्रै भोक लाग्यो दाइ दिदी, केही खानेकुरा भए दिनुहोस् न, खान्छु म।
लाउ खाऊ।
धन्यवाद दाइ दिदी। भोक लाग्यो।
ऐया बाबु, ऐया पेट दुख्यो, ऐया ऐया ऐया, साह्रै नै पेट दुख्यो।
अब पेट नदुखेर के दुख्थ्यो त? हिजोदेखि खानै पाएको छैन केही, दुखिहाल्छ नि पेट त।
ऐया ऐया, कहाँ पाएर नखाएर दुख्नु पेट, भात धेरै खाएर खाना धेरै खाएर पेट फुट्ला जस्तो भइसक्यो। ऐया ऐया, डोरी खोल्दैन न।
डोरी खोल्नु पनि पर्ने हो। एकैछिन रोक्नु है त।
लाखौँ व्यक्तिहरू यहाँ भोकमरीको कारणले कालको मुखमा झुन्डिन विवश भएका छन् भने केही त्यस्ता व्यक्तिहरू छन् जो धेरै खाएर रोगको शिकार बनेका छन्। खानाका निम्ति फजुल खर्च गर्नु र अन्नलाई जथाभावी खेर फाल्नु अन्नको श्राप हो, भोकको श्राप हो। त्यसरी अनावश्यक खर्च रोकी र खानाको सदुपयोग गरी भोकोलाई खाना दिने हो भने नेपालमा भोकमरीको कारणले मर्नेको सङ्ख्या न्यून हुने थियो।